हेलो एभ्रिवान, आज हामी तपाईँहरूलाई क्लास 12को फिजिक्सको के के पढ्नुपर्छ र तिनीहरूको मार्क्स कति कति के के छन् भन्ने कुराको डिस्कसन गर्न गइरहेको छु यसमा चाहिँ। र तपाईँहरूलाई हाम्रो यस्तै यस्तै खालको अपडेटहरू पाउनका लागि तपाईँले हाम्रो यो पढ्ने घर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला भनेर हामी यो अब क्लास 12को सिलेबसतिर जान गइरहेका छौँ, खोजिरहेका छौँ। यसमा क्लास 12मा सबभन्दा सुरुमा हामीले जम्मा पाँचवटा भागमा डिभाइड गरेको छ हाम्रो क्लास 12लाई। फर्स्ट छ मेकानिक्स, सेकेन्ड छ heat and thermodynamics, third wave and optics, electricity and magnetism फोर्थमा र फिफ्थमा मोडर्न फिजिक्स भनेर छ। यसमा सबभन्दा पहिलो फर्स्ट टपिक भनेको मेकानिक्स छ। मेकानिक्स हाम्रो यसको मार्क्स, यसबाट 13 मार्क्सको क्वेसन सोध्छ र हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्सको क्वेसन सोध्छ। वेभ एन्ड अप्टिक्सबाट हामीलाई सोध्छ 15 मार्क्सको, 15 मार्क्सको सोध्छ। त्यस्तै इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ हामीलाई सोध्ने भनेको 21 मार्क्सको क्वेसन सोध्छ र मोडर्न फिजिक्सबाट 19 मार्क्सको क्वेसन सोध्छ है। हाम्रो चाहिँ क्वेसनहरू यसरी यसरी यसबाट सबभन्दा धेरै हाम्रो बढी क्वेसन, बढी मार्क्स सोध्ने भनेको हाम्रो के छ? इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ र त्यस पछाडि आउँछ मोडर्न फिजिक्स र आउँछ वेभ एन्ड अप्टिक्स। त्यस पछाडि मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ 7 मार्क्स मात्र सोध्छ। यसबाट एउटा सर्ट आन्सर क्वेसन र दुईवटा एमसिक्यू गरेर हाम्रो हिट एन्ड थर्मोडाइनामिक्सबाट क्वेसन सोध्छ। र मोडर्न फिजिक्स, त्योभन्दा पनि अगाडि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हेरौँ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हाम्रो यो क्लास 12को सबभन्दा बढी वेटेज भएको च्याप्टर हो। यसमा चाहिँ सबभन्दा सुरुमा इलेक्ट्रिक सर्किट, मैले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाटै सुरु गरेँ है। सबभन्दा सुरुमा के छ? Electric circuit. यो इलेक्ट्रिक सर्किट भन्नेमा अलिक मेन गरी फोकस गरेर पढ्नुपर्ने भनेको चाहिँ किर्चफ ल र आउँछ पोटेन्सियोमिटर भन्ने। यतिबाट चाहिँ अलिक फोकस गरेर पढ्नुपर्छ है। एउटा किर्चफ ल, अर्को पोटेन्सियोमिटर। अनि त्यस पछाडि थर्मो इलेक्ट्रिक इफेक्ट इएमएफबाट चाहिँ अहिले सधैँ रेगुलर जस्तो क्वेसन थर्मो इलेक्ट्रिक इएमएफबाट परिरहेको छ। यसमा चाहिँ हाम्रो मेन गरी फर्मुला भनेको थिटा एन भनेको theta I plus theta C divided 2 भन्ने फर्मुला कसरी आएको र यसका केही न्युमेरिकल विशेषहरूबाट हामी यो फर्मुलाहरू निकाल्छौँ र त्यसलाई सल्भ गर्छौँ। म्याग्नेटिक फिल्डमा छ हाम्रो। अब यो दुईवटा च्याप्टर चाहिँ ए एन्ड बी भन्ने च्याप्टर चाहिँ हाम्रो इलेक्ट्रिसिटी, प्योर इलेक्ट्रिसिटीको च्याप्टर हो। र अब आउँछ magnetic field, magnetic properties of material र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने चाहिँ यो magnetic properties of the materials भन्नेसम्म चाहिँ प्योर म्याग्नेटिक प्रपर्टिजहरू, म्याग्नेटिजमका च्याप्टरहरू हुन्। र यो ई र एफ भन्ने चाहिँ हामीले कसरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमलाई कम्बाइन गरेर के के कम्बाइन गरेर बनाएको च्याप्टरहरू चाहिँ ई र एफ भन्ने च्याप्टर हो। यसमा म्याग्नेटिक फिल्डमा कसरी म्याग्नेटिक फिल्ड बी निकाल्ने, म्याग्नेटिक फ्लक्स डेन्सिटी, म्याग्नेटिक फिल्डहरूको भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू हामी म्याग्नेटिक फिल्डमा पढ्छौँ। यसमा छ हाम्रो बायोट सावर्ट ल अनि एम्पियर सर्किटल ल। यति एकदमै इम्पोर्टेन्ट, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। म्याग्नेटिक प्रपर्टिज अफ the मेटेरियल्समा हामीले एचबीहरू अनि ससेप्टिबिलिटीहरूको कुरो गर्छौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा Faraday's law of electromagnetic induction र त्यसका एप्लिकेसनहरू र कसरी एसी प्रड्युस हुन्छ, जेनेरेटरले कसरी काम गर्छ, ग्याल्भानोमिटरले, मुभिङ कोइल ग्याल्भानोमिटरले कसरी काम गर्छ भन्ने कुराहरू हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पढ्छौँ। भने अल्टरनेटिङ करेन्टमा हाम्रो एसी सर्किटहरू, एसी जब एसी सर्किट एसीलाई रेसिस्टरमा राख्दाखेरि, इन्डक्टरमा राख्दाखेरि र क्यापासिटरमा राख्दाखेरि यसको कस्तो इफेक्टहरू देखिन्छ भन्ने कुराहरू हामी अल्टरनेटिङ करेन्टमा पढ्छौँ। इक्जाम पोइन्ट अफ भ्यूले यसमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको च्याप्टर छ अल्टरनेटिङ करेन्ट, अनि त्यस पछाडि म्याग्नेटिक फिल्ड र फर्स्ट च्याप्टर इलेक्ट्रिक सर्किट भन्ने। यदि चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै, अर्को इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि थपिदिउँ है, एक्जाम पोइन्ट अफ भ्यूले एकदमै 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 इम्पोर्टेन्ट छ। यतिबाट एउटा लङ क्वेसन त फस्छ फस्छ फस्छ, त्यही भएर हामीले यति च्याप्टरहरूलाई अलिक फोकस गरेर पढ्नुपर्छ। त्यस पछाडि आउँछ मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा हाम्रो इलेक्ट्रोन्स भन्ने च्याप्टर छ। इलेक्ट्रोन्समा हामीले मिलिकन्स वेल्डरफ एक्सपेरिमेन्ट र त्यस पछाडि J.J. Thomson's to calculate the specific मास भन्ने च्याप्टर पढ्छौँ यसमा। र फोटोन्समा आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट पढ्छौँ र फोटोन्समा चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्टको यसबाट यसको फर्मुला युज गरेर न्युमेरिकल चाहिँ लगभग लगभग सधैँ जस्तो एक्जाममा सोधिरहेको हुन्छ है। त्यही भएर फोटोन्सबाट न्युमेरिकल धेरै नै प्रिपेयर गर्ने। र सेमी कन्डक्टर डिभाइस आउँछ, यसमा एन्ड गेट अर गेट भनेको के हो र अनि आउँछ डायोडले कसरी काम गर्छ भन्ने कुराहरू हामी सेमी कन्डक्टर डिभाइसमा पढ्छौँ। क्वान्टाइजेसन अफ इनर्जीमा चाहिँ बोर्स एटमिक मोडल र वेभ पार्टिकल ड्युआलिटी, यसको बारेमा इन्फर्मेसन हामी डिटेल स्टडी गर्नेछौँ। त्यस पछाडि आउँछ radio activity and nuclear reaction र रिसेन्ट ट्रेन्ड इन फिजिक्स। यसबाट यो मोडर्न फिजिक्सबाट चाहिँ एकदमै एक्जाम पोइन्ट अफ भ्यूले न्युमेरिकली फोटोन्सबाट सोध्छ। त्यस पछाडि क्वान्टाइजेसन अफ इनर्जीबाट लङ क्वेसन पनि सोध्न सक्ने मोस्ट प्रोबेबल र न्युमेरिकल त यसबाट सोध्छ। अनि आउँछ रेडियो एक्टिभिटी एन्ड न्युक्लियर रियाक्सनमा चाहिँ हाम्रो ल अफ डिसइन्टिग्रेसन भन्ने इमा ल अफ डिसइन्टिग्रेसन र यसका न्युमेरिकलहरू एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। भने पछाडि यसबाट आउने भनेको फोटोन्स आउँछ, अर्को क्वान्टाइजेसन अफ इनर्जी आउँछ र radio activity exam point of भ्यूले एकदमै इम्पोर्टेन्ट छ। 19 marks, it's not a joke है। त्यही भएर हामीले मोडर्न फिजिक्स पनि राम्रोसँग पढ्नुपर्छ। हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स राम्रोसँग पढ्यौँ भने कति आउँछ? टोटल 40 मार्क्स आइहाल्छ। अरू नपढे पनि हुन्छ है, पासै हुनका लागि त। अब धेरै मार्क्स ल्याउनका लागि चाहिँ अरू अरू पनि पढ्नुपर्ने हुन्छ। अब अर्को बढी वेटेज बोकेको टपिक चाहिँ हाम्रो वेभ एन्ड अप्टिक्स छ। वेभ एन्ड अप्टिक्समा हाम्रो wave motion, mechanical waves, wave in pipes and string र एकोस्टिक फेनोमेनन, यतिसम्म चाहिँ हामीले साउन्डको बारेमा पढ्छौँ। साउन्ड वेभ कसरी प्रड्युस हुन्छ भन्ने कुरा र त्यस जब एयरमा हिँड्दा एयरमा साउन्डको भेलोसिटी के कति हुन्छ भन्ने कुराहरू हामीले एदेखि डीसम्म पढ्छौँ र एदेखि एचसम्म चाहिँ हामीले लाइटका इन्फर्मेसनहरू पढ्छौँ है। यिनीहरू चाहिँ लाइट पढ्छौँ। अब वेभ एन्ड मोसनमा लङ्गिट्युडनल वेभ र ट्रान्सभर्स वेभ भनेको के हो त्यो पढ्छौँ। मेकानिकल वेभमा Newton's law in velocity of sound कसरी निकालिन्छ त्यसको बारेमा स्टडी गरिन्छ। वेभ्स एन्ड पाइप इन स्ट्रिङमा चाहिँ हामीले वेभ एन्ड पाइप्स इन स्ट्रिङमा चाहिँ अर्गन पाइपमा कसरी साउन्ड प्रड्युस हुन्छ यसको बारेमा स्टडी गर्छौँ। र एकोस्टिक फेनोमेनानमा चाहिँ हामीले डोप्लर्स इफेक्ट, एकदमै एक्जाम पोइन्ट अफ भ्यूले सोध्ने भनेको डोप्लर्स इफेक्ट, यो च्याप्टरबाट एकोस्टिक फेनोमेनाबाट डोप्लर्स इफेक्ट सोध्छ। अब यसलाई पनि डोप्लर्स इफेक्टलाई कसरी सजिलोसँग बुझ्ने अब फर्दर हामीले अब भिडियो बनाउँदाखेरि त्यसको बारेमा भनिहाल्नेछौँ। Nature and propagation of light भनेको हाइजेन्स प्रिन्सिपलहरू यसबाट पढ्छौँ। इन्टरफेरेन्स, डिफ्रेक्सन र पोलराइजेसन यी लाइटका नेचरहरू हुन्, यसलाई कसरी एक्सप्लेन गर्ने यो अब आउने भिडियोहरूमा हामी यसको बारेमा डिटेल इन्फर्मेसन दिने नै छौँ। त्यस पछाडि आउँछ मेकानिक्स। मेकानिक्समा हाम्रो फर्स्ट च्याप्टर रोटेसनल डाइनामिक्स छ। यसमा हामीले kinetic energy, total kinetic energy जब ट्रान्सलेट पनि भइरहेको छ, रोटेट पनि भइरहेको छ, त्यतिखेर रोटेसनल काइनेटिक इनर्जी कति आउँछ त्यसको बारेमा स्टडी गर्नेछौँ। एक्जाम पोइन्ट अफ भ्यूले त्यो धेरै इम्पोर्टेन्ट छ। अनि पावर वर्कहरू त निकाल्न हामी जसरी जसरी वर्क पावर इनर्जी त्यसमा निकालेको छौँ, वर्क पावर एन्ड इनर्जी भन्ने क्लास 11मा निकालेका छौँ, त्यसरी नै यसका रोटेसनल डाइनामिक्सका त्यहीहरू वर्क पावरहरू निकाल्नेछौँ। र पेरियोडिक मोसनमा हामीले स्पेसिफिकली सिम्पल हार्मोनिक मोसन पढ्छौँ। सिम्पल हार्मोनिक मोसनमा यो सिम्पल हार्मोनिक मोसनले कस्तो बिहेभ गर्छ, त्यसको प्रपर्टीहरू के के हुन् र त्यसको मेन गरी तिनवटा, चारवटा भन्दा पनि भयो, तिनवटा एप्लिकेसनहरूको बारेमा डिटेल स्टडी गर्नेछौँ। र फ्लुइड स्ट्याटिक्समा बायोन्सी भनेको के हो र क्यापिलारिटी ट्युब, क्यापिलारीको प्रपर्टीहरू, यसको बारेमा डिटेल स्टडी गर्छौँ। यसबाट यो चाहिँ तिनटै एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। पेरियोडिक मोसनमा एसएचएमको बारेमा यसको फर्मुलाहरू, एक्जाम न्युमेरिकलहरू बढी नै सोधिरहेको हुन्छ। यसबाट क्यापिलारी ट्युबको बारेमा बढी नै सोधिरहेको हुन्छ। र आउँछ अब हाम्रो थोरै यो क्लास 12को सबभन्दा कम वेटेज भएको च्याप्टर हिट एन्ड थर्मोडाइनामिक्स। यसमा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनि त्यस पछाडि फर्स्ट ल अफ थर्मोडाइनामिक्सको वर्क डन कति हुन्छ त्यो निकाल्छौँ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा पनि वर्क कति हुन्छ निकाल्छौँ र अलिकति यिनीहरूको वर्कहरू कसरी निकाल्ने, आइसोथर्मल हुँदाखेरि के हुन्छ, एडियाबेटिक हुँदाखेरि के हुन्छ, आइसोबेरिक हुँदाखेरि के हुन्छ, आइसोकोरिक हुँदाखेरि के हुन्छ, तिनीहरूको वर्क डनमा के के रिलेसन, सिस्टम चेन्ज गर्दाखेरि के के रिलेसन आउँछ, यसको बारेमा हामी डिटेल स्टडी गर्नेछौँ। यसबाट यो दुईवटा च्याप्टरबाट एउटा 5 मार्क्सको सर्ट आन्सर क्वेसन आउँछ र एमसिक्यू दुईवटा आउँछ। भने पछाडि यसबाट पनि योबाट पनि 5 मार्क्स सजिलै ल्याउन सकिन्छ है। धेरै पनि पढ्नु छैन यसमा। यसमा यति धेरै पढेर 15 मार्क्स आउँछ, यति दुईवटा मात्रै पढेर 7 मार्क्स आउँछ। That's a धेरै ब्युटिफुल कुराहरू है। त्यही भएर हामीले थर्मोडाइनामिक्स पनि स्टडी गर्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ अब आउँदो भिडियोहरूमा चाहिँ यसबाट कुनै एउटा पिक गरेर तपाईँहरूलाई यो युट्युब भिडियो च्यानलमा हाल्ने नै छौँ। यस्ता भिडियोहरू फेरि आओस् भनेर तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सब्सक्राइब गरिदिनुपर्छ र ल गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै अब यसमध्ये कुनै एउटा च्याप्टर पिक गरेर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई धन्यवाद छ। Thank you.